प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको यो 73वाँ एपिसोड सुट गर्न हामीहरू दार्जिलिङदेखिको यहाँ आएका छौँ पेडोङ। र पेडोङ धेरै ठाउँको निम्ति ख्याति प्राप्त छ, धेरै ठाउँको निम्ति मानिसले पेडोङलाई चिनिन्छ भने एउटा सबैभन्दा पहिला भन्नुपर्ने कुरो, यो ठाउँ जहाँ हामी छौँ यसलाई सिल्क रुट भनिन्थ्यो। अहिले पनि सिल्क रुटकै नामले यो ठाउँ चिनिन्छ, कारण पहिला इन्डो चाइनाको ट्रेडको रुट यो हो। र यो सिल्क रुट अनि यो पारी कता पारी हो टिबेट, योसँग यो जुन चाहिँ स्कुल अनि जुन चाहिँ प्यारिसको हामी सुट गर्न एउटा एपिसोड बनाउन आएका छौँ, एकदमै संलग्न छ। र सर्वप्रथम तपाईँहरूलाई आज यहाँ हामी Saint George's Higher Secondary School, यो स्कुलको भ्रमण गराउन चाहन्छौँ। अनि हामी यो स्कुलको प्रिन्सिपल अनि भाइस प्रिन्सिपल अनि अन्य जनहरूसँग वाद विवाद गर्दै हजुरहरूलाई सेन्ट जर्ज हाई स्कुलको भ्रमण गराउँदै हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्दलाई अहिले भर्खरै भन्दै थिएँ, पेडोङ अनि भनौँ क्याथोलिसिजम एकदमै निकट छ, धेरै कुरोहरू छ। र सर्वप्रथम यहाँनिर आउँदाखेरि पहिलाको फ्रेन्च फादरहरू, फादर डेगोडे, जसको नाम अति नै प्रसिद्ध छ, र उहाँहरूको समयमा इतिहास भन्छ कि यो बाटो भएर उहाँहरू जेलेपला पास भएर टिबेट जान चाहेको थिए। अनि त्यति नै समय उहाँहरू आएर यहाँ बस्नुभयो र रहँदा बस्दाखेरि बिस्तारै बिस्तारै उहाँहरूले यहाँनिर डिस्पेन्सरी, स्कुल स्थापना गर्नुभयो, जुन कुरोको विषयमा हामी प्रिन्सिपल फादर फ्रान्सिससँग हामी अहिले बातचित गर्नेछौँ। र मसँग हुनुहुन्छ फादर फ्रान्सिस, जो यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ। फादर, तपाईँलाई हाम्रो प्रस्तुतिबाट जिसु बढाई। अनि सर्वप्रथम तपाईँले हामीलाई यहाँ आउने मौका दिनुभयो, यसको निम्ति पनि तपाईँलाई पहिल्यैबाट धन्यवाद चढाउँदै, यहाँ पस्न साथ यहाँनिर सेन्ट जर्जको यो मूर्ति भनौँ है, यो छ है। र सेन्ट जर्ज म जहिले पनि हेर्ने गर्छु, घोडामा चढेर त्यो ड्रागनलाई भालाले हिर्काइरहेको। र वास्तवमा सेन्ट जर्जको विषयमा सानो छोटकरीमा तपाईँले बताइदिनुहोस्, किनकि यो स्कुलको प्याट्रन सेन्ट हुनाले। अनि त्यहाँबाट हामी यो स्कुलको भ्रमण गर्नेछौँ।
सेन्ट जर्ज एक अब लेजेन्ड हो।
हजुर।
भनाइ छ। दन्तकथा जस्तो। What we heard, the dragon used to attack the villagers.
हजुर।
है, अनि विशेष गरी nobody could stop ड्रागनलाई। अनि त्यसो गर्दाखेरि चाहिँ एकपल्ट त अब त्यो प्रिन्सेसको लटरीमा नाम पर्यो।
ए, अब ड्रागनले खाने चाहिँ?
ड्रागनले खाने, अब लटरी अनुसार मिलाउँथ्यो।
बुझेँ, हजुर।
जसको त्यसरी अब प्रिन्सेसको पर्यो। त्यति बेला अब प्रिन्सेस त जानै पर्यो। So villagers were very sad. And त्यति बेला सेन्ट जर्जमा चाहिँ अब to save the princess, he came in the horse and killed the dragon and saved the princess. So that's why we see this picture, Killing the dragon. And normally, you know, the school is a place where we teach the children to be good and support the good people and also useful citizen of the society.
र अहिलेको प्रसङ्गमा भन्नु हो भने अहिलेको सामाजिक कुतत्त्वहरूलाई चाहिँ ड्रागन सम्झ्यौँ है।
सम्झ्यौँ।
र सेन्ट जर्जेसमा पढ्नेहरूले र सेन्ट जर्जेसको एउटा भनौँ मकसद नै सामाजिक कुतत्त्वहरूलाई मार्ने अनि यो गर्ने विद्याको थ्रु एडुकेसन है, विद्या मार्फत। र आउनुहोस् फादर, हामी तपाईँकै अफिसमा जाउँ है, र त्यहाँनिर अब यो स्कुलको विषयमा हाम्रा दर्शकवृन्दलाई केही जानकारी दिनुहोस्। फादर फ्रान्सिस, तपाईँ यहाँ यो स्कुलको प्रिन्सिपल हुनुभएको कति वर्ष भयो?
This is the fifth year.
5 वर्ष है। र योभन्दा अघि तपाईँ एज अ उयो यहीँ हुनुहुन्थ्यो?
हजुर, एज अ टिचर।
हजुर, भनेपछि तपाईँ यो स्कुलमा आएको अहिलेसम्म करिबन
20 इयर्स।
20 इयर्स। आमा, तर सिल्भर जुब्ली मनाउने बेला भएको छ है। र फादर, यो है 20 वर्षको अवधिमा अवश्य तपाईँले धेरै योगदान हाम्रो हिल्सलाई दिनुभयो है। तपाईँ स्वयं त्यति टाढो बेङ्गलोरबाट आएर हाम्रो तपाईँको दाजु पनि हुनुहुन्छ फादर सिल्भेस्टर, जो नाम्चीमा हुनुहुन्छ है। र हाम्रो प्रस्तुतिको तर्फबाट पहिल्यैबाट तपाईँहरूको यो सेक्रिफाइसको निम्ति तपाईँलाई धन्यवाद दिँदै हामीलाई यो स्कुलको विषयमा छोटो जानकारी, लाइक तपाईँहरूको डायरीमा पनि सायद लेख्नुभएको, यो जानकारी कसरी अब यो सुरु हुनमा आयो, तपाईँले जाने जति हामीलाई भनिदिनुहोस् न।
यो Saint George School first establish गर्ने हाम्रो फ्रेन्च फादर्सहरू।
हजुर।
MEP mission. हुन त मेनली अब उहाँहरूको उद्देश्य थियो टिबेट जाने।
ए हजुर।
है, अन्त they went to Tibet. त्यहाँदेखि अब they could not enter Tibet, so they came back and settled down in Pedong.
In Pedong, हजुर।
अनि that's why we have got to famous cross.
हजुर, क्रुस डाँडा, I will be going there अहिले एकछिनमा, हजुर।
अनि 1882मा फ्रेन्च फादर्सहरू आएर यहाँ सेटल हुनुभयो पेदोङमा। अनि 1885मा स्कुल सुरु गर्नुभयो।
हजुर।
1885 and under French missionaries.
हजुर।
फादर डेगोडिन र फादर मुसो फर्स्ट आउने यता यो मिसनको लागि।
हजुर।
After that, by 1911 यो स्कुल चाहिँ फुल फ्लेज्ड मिडल स्कुल भइसकेको थियो।
हजुर।
Then in 1937, this school handed over to the CR Fathers.
CR Fathers, हजुर।
Switzerland.
र 1937मा चाहिँ MEP, Parish Missionary Fathers चाहिँ फर्किनु भयो।
हजुर।
त्यो अवधिमा गएर हिस्ट्री, अकर्डिङ टु हिस्ट्री चाहिँ त्यति बेला चाहिँ फादर, स्विस फादर आउनुभयो। र कतिले चाहिँ अब बाई मिस्टेक कतिले चाहिँ यो स्कुलको सुरुवातको श्रेय चाहिँ अब स्विस फादरलाई दिन्छ, हुनु चाहिँ French fathers.
हजुर, फ्रेन्च फादर्स।
र मैले यो I was reading this, उनीहरू चाहिँ फ्रान्सबाट आएर पनि टिबेटन ल्याङ्ग्वेजमा एकदम उहाँहरू निपुण हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ।
हजुर, है? उहाँहरूले चाहिँ प्रिन्टिङ मेसिन पनि सुरु गरेको थियो।
हजुर।
टिबेटन ल्याङ्ग्वेजको लिफलेटहरू पनि प्रिन्टेड।
हजुर, है, यो पनि। र भयो त्यहाँदेखिको त्यति बेलासम्म जब फादरहरू जानुभयो, र त्यति बेला मैले पढ्दै थिएँ कि उहाँहरूले एडुकेसन सँगसँगै मानिसहरूको स्वास्थ्यको निम्ति एउटा सानो त्यति बेलाको फेसिलिटी भएको एउटा हस्पिटल पनि, हस्पिटल या हस्पिटल, हजुर।
हस्पिटल, डिस्पेन्सरी।
हस्पिटल त नभनौँ, हजुर। त्यस्तो पनि
सानो डिस्पेन्सरी सुरु गरेको थियो।
हजुर।
तपाईँहरूले चाहिँ माथि हाम्रो एउटा म्युजियम छ सानो।
ए, हजुर, हजुर।
त्यहाँ भिजिट गर्नुभयो भने त्यहाँनिर त्यो इन्स्ट्रुमेन्ट फादरहरूले युज गरेको थियो। फ्रेन्च फादर्स र हाम्रो CR फादर्सहरूले।
ए, हजुर। ए, त्यो म्युजियम अझै छ नि है?
हजुर, हामी त्यहाँनिर अवश्य इन्स्ट्रुमेन्ट पनि तपाईँले पाउनुहुन्छ।
अवश्य त्यहाँ जानेछौँ। र फादर भयो अब है, तपाईँको CR फादर्सहरू आउनुभयो र त्यति बेलाको इतिहास अनुसार फादर जेनरल
मेन चाहिँ अब हाम्रो स्कुललाई मिडल स्कुलदेखि हाई स्कुल बनाउनुमा मेन हात भूमिका छ फादर अगस्टिन सेयरको।
हजुर। फादर अगस्टिन सेयर, जो चाहिँ गिटब्लिङमा, हजुर।
हजुर। हजुर, उहाँले चाहिँ अब 1937देखि अब धेरै हाई स्कुल बनाउनुको लागि खट्नुभयो। अनि 1952मा यो स्कुल रेकग्नाइज भयो by West Bengal Board of Education.
52मा।
1952।
त्यहाँदेखिको अझै हामीले धेरै धेरै अरू है, फादर हस्टेलर पनि हुनुहुन्थ्यो है।
हजुर।
अकर्डिङ टु the हिस्ट्रीमा फादर हस्टेलर, फादर स्टल्की, बेन्जामिन स्टल्की, हजुर।
स्टोल्के,
त्यहाँबाट हुँदै तपाईँको अब एकदमै चिनेको जानेको माननीय फादर रेने सिंह, उहाँलाई पनि यो स्कुलको सेकेन्ड फाउन्डर भन्न चाहिँ कुनै भुल नहोला जस्तो लाग्छ।
फादर रेने एकदम एकदम। फादर रेने यहाँनिर 27 years as a headmaster, as a parish priest पनि हो।
हजुर। हजुर।
उहाँले काम गर्नुभयो। अनि अब यो स्कुल रेकग्निसन भइसकेपछि फादर रेने उहाँ यहाँ हेडमास्टर हुनुभयो 1967मा।
हजुर।
1967, 1952 recognize भएको थियो।
हजुर।
After few just 10 years he took over the school.
हजुर।
And मलाई लाग्छ Father Rene is the main man to build up the school
हजुर। आमेन।
right from the अब recognition।
हजुर। र त्यति बेला त फादर अब यो स्कुल त यो बिल्डिङ पनि थिएन है, माथि चर्चको छेउमा है, त्यो जुन चाहिँ सायद के आग लागि त्यस्तै के, हजुर, र त्यो भयो हो।
थिएन, थिएन। हजुर, जलेर हजुर।
र यो अहिलेको जुन चाहिँ यो एक्जिस्टिङ स्कुल छ है, र योमा चाहिँ यो बनाउनुमा चाहिँ फादर रेनेको चाहिँ एउटा ठुलै भूमिका छ।
भूमिका छ।
र अर्को कुरो फादर के भन्छ भने अब पहिला पहिला त सेन्ट जर्जेस बाहेक अरू त्यति स्कुल पनि थिएन।
थिएन।
अब अहिले त थुप्रै देख्दैछु, ग्रेस, हाम्रै सेन्ट जेभियर्स है, तरै पनि अब सेन्ट जर्जेसको एउटा ठुलो भूमिका पेदोङमा रहेको छ।
ग्रेस, सेन्ट जेभियर्स। हजुर।
यसबारेमा तपाईँ के भन्नुहुन्छ?
पेदोङ भन्ने साथ सेन्ट जर्ज आइहाल्छ।
हजुर।
पेदोङको आइडेन्टिटी नै सेन्ट जर्ज हो। एभ्री इयर अब we cater more than 2000 students.
हजुर।
Every year यो स्कुलबाट तपाईँको more than 200 students class 12 सकेर जान्छ है, Every year मिनिमम।
हजुर, 200। र हजुर, र फेरि पनि अलिक अब एउटा कुरो चाहिँ पेडोङ अब यस्तो ठाउँमा छ जहाँ वरिपरि भिलेजहरू बस्ती छ है, र एउटा मकसद सायद त्यो पनि हुनसक्छ है फादर कि टाढो टाढो बस्तीको यता निम्बोङ, अच्छा अब यस्तो बस्ती भेगको चाहिँ अब स्टुडेन्टहरू कहाँ कहाँको आउँछ यहाँ?
तपाईँको नर्मली अब मरिया बस्ती, लोकल खरसाङ, साक्योङ, पन्ध्रबङ सबै भएर चाहिँ मरिया बस्ती, तपाईँको निम्बोङ, तनियाङ, सुरुक, काङ्केबोङ, पेङताम, तोदे, तङताबाट भनौँ, प्लस डुवर्सबाट नानीहरू थुप्रो आउँछ।
ओके, हजुर। हस्। हजुर, निम्बोङ, बरबोट, तन्याङ, सुरुक। हजुर। हजुर, यहाँ डुवर्सबाट पनि है, हजुर।
हजुर।
र बेसिकली यो अब माइनोरिटी स्कुल है, अब क्याथोलिक एडुकेसन इन्स्टिट्युट हुनाले सायद प्रिफरेन्स वाइज त नभनौँ है, तर अब एउटा कुनै यो तपाईँहरूले राख्नुभएको छ like?
Preference we don't give, माने अब गरिब नानीहरूलाई एनी टाइम माने एडमिसन टाइममा, विशेष क्लास 5मा।
ओके, हजुर हजुर। र यो सँगसँगै हाम्रो स्कुल सँगसँगै यो हस्टेल पनि छ, डन बस्को हस्टेल भयो एउटा,
हजुर, अहिले saint George hostel.
Saint George hostel छ फादर। यो डन बस्को हस्टेल चाहिँ अब यो चाहिँ फादर सिआरकै टाइममा सुरु भएको?
होइन, डन बस्को त्यति बेला एउटा अर्फनेज, सानो अर्फनेज त थियो।
ए हजुर हजुर।
अन्त डन बस्को हस्टेल नाम चाहिँ Father Charles Martin, so gave the name Don Bosco त्यति बेला।
A okay okay okay. Don Bosco भन्नाले चाहिँ अब यङ बोइजहरू बस्ने भनेर होला, I think in that context है।
In that context, yes.
Okay, त्यहाँदेखि अहिले तपाईँले सेन्ट जर्ज हस्टेल भन्नुभयो, सायद मेरो जान्नुमा फादर जेक्सको अलिकति कुनै कन्ट्रिब्युसन छ कि?
फादर ज्याक्सको त अब त्यति कन्ट्रिब्युसन मलाई याद छैन, सर्ट पिरियड सायदै हुनुहुन्थ्यो होला।
ए हजुर, ए हजुर हजुर,
फादर रे चाहिँ हुनुहुन्थ्यो, तर प्यारिसमा।
ए ज्यू ज्यू ज्यू,
हजुर, प्यारिसमा Father Ray. Mainly Father Obsteter and Father Share सुरुदेखि नै हो।
हजुर
Then rest is second, अब people know Father Obsteter, then Father Rene.
हजुर। र फादर तपाईँलाई अझै एउटा प्रश्न के सोध्न चाहन्छु भने, अनेस्टली स्पिकिङ अब यहाँनिर चाहिँ डाइसिसन प्रिस्ट हो र हिल्सको हो भने चाहिँ सेन्ट जर्ज पढेको भनिहाल्छ प्रायः जस्तो, होइन? यो पनि गर्वकै कुरा हो।
हजुर।
सायद अहिलेको हाम्रो बिशप स्वामी पनि यहाँकै स्टुडेन्ट हुनुहुन्छ है। र अहिलेसम्म कति जति करिबन झन्डै हाफ, 75% अफ डाइसिसन क्लर्जी यहाँबाटै पास भएर गएको है।
हजुर।
अब यो त्यसको चाहिँ खास चाहिँ रिजन चाहिँ के हो अब? I mean, what do you think is the reason? Is it Father Rene's influence?
Yes, one first factor is that Father Rene's influence. Secondly, अब most of the young boys are coming from Kalimpong villages,
हजुर हजुर हजुर
because this is the only school अब यहाँनिर पेदोङ।
हजुर।
अन्त तपाईँको कालिम्पोङ र पेदोङ एरियाको जुन बस्तीहरू छ, बोइसहरू त यहाँ हुन्छ नि त, केटीहरू चाहिँ फिलोमिना गएको जस्तै
अब फिलोमेना, सो बेसी क्लुनी चाहिँ फिलोमेनाबाट निक्ले जस्तो।
Philomena. So Father Rene always used to encourage boys to join Saint Mary.
हजुर हजुर हजुर,
अनि सेम ट्रेडिसन चाहिँ अहिले पनि फलो हुँदैछ।
फलो हुँदैछ, होइन? होइन, हुनु पनि हो। Mostly we are very few of us जो चाहिँ यहाँ नपढेको है।
हवस्।
अन्त त्यो पनि एउटा, I mean, I'm sure you are very happy about it.
Yes, sure.
It's a blessing in disguise है। र तपाईँको रिजल्ट अभियसली यहाँको त रिजल्ट त राम्रै छ है। अहिले लेटेस्ट तपाईँको लेटेस्ट रिजल्ट अब लास्ट इयरको हुन्छ है?
Last year we had a 100% result in Madhyamik and both in Kalimpong district now.
हजुर,
The topper are from this school only. Boy also, girl also.
wonderful. हजुर,
The girl is of course from Gidabling, affiliated to this school.
गिटार। ए हजुर, ए अच्छा अच्छा अच्छा, हजुर, Saint Joseph.
Boy is from this school only. Saint Joseph. By
By the way father, यो प्रसङ्गमा मैले के सोध्न चाहेको थिएँ भने अहिले त यो स्कुल को एडुकेसन हो, सायद तपाईँलाई पनि सायद ज्ञान होला कि यो सुरु हुँदा चाहिँ कस्तो थियो?
हजुर।
Was it a boys school?
यसो बोय स्कुलै थियो 1971देखिको एजुकेसन।
Okay okay,
पहिला it was only meant for boy school, then after that girls school
हजुर हजुर। फादरमा त कति सिस्टर पनि बनाऊ भने जस्तो है। र फादर तपाईँलाई धेरै धन्यवाद, तपाईँले हामीलाई यो मौका दिनुभयो है। र अवश्य तपाईँले सायद तपाईँकै छत्रछायामा यो स्कुलको भ्रमण हामी गर्न तपाईँले हामीलाई गाइड गर्नुहुन्छ भन्ने आशा राख्दछु।
Yes, Father.
दर्शकवृन्द, यसरी हामीहरू स्कुलको विषयमा कुरा गर्दै यहाँको अब स्कुलको हाम्रो प्रिफेक्टहरूसँग, हाउस क्याप्टनहरूसँग तपाईँहरूलाई भेटाइरहेको छु। हाम्रो फादर पनि हुनुहुन्छ है। र okay, let me start. What's your name?
Ritu Chhetri.
Ritu, कहाँको त?
म 21 माइल।
21 माइल। तपाईँ चाहिँ?
म सुस्मिता छेत्री, म अलगढा पयुङको।
अलगढा पयौँ। हाम्रो भाइ?
म प्रशान्त गुरुङ, म यतै पेदोङ प्रशान्ति नगर।
पेदोङ हो, प्रशान्ति नगर। तिम्रो नाममा राखेको छ त्यो है?
म इजाज हुसेन, म फर्स्ट टर्निङमा बस्छु। यहीँ मेरो घर पेदोङमै हो।
फर्स्ट टर्निङ, सेकेन्ड टर्निङको चाहिँ को छ यहाँ है? ल, र अब एक एकजनालाई है सोध्छु, तिमीहरू सानै, तिमी पहिल्यैदेखि यहीँ पढेको?
हजुर, म क्लास 5देखि नै पढेको यहाँ।
कति क्लासदेखि? 5देखि?
हजुर।
अन्त कस्तो कस्तो लाग्छ? कोही कोही बेला त ए सेन्ट जोसेफ नपढेर अरू ठाउँ पढ्यो भए पनि हुन्थ्यो जस्तो लाग्छ?
लाग्दैन मलाई त्यस्तो है। हामीलाई अब हाम्रो यहाँ शिक्षक शिक्षिकाले जस्तो प्रकारले पढाउनुहुन्छ, जसरी बुझाएर पढाउनुहुन्छ, एकदमै राम्ररी पढाउनुहुन्छ अनि एकदमै राम्रो लाग्छ। म सायदै एकदमै भाग्यशाली छु कि म यो स्कुलमा पढ्नु पाएँ भनेर।
र यहाँ हाम्रो भाइ, यहाँ भाइ, यहाँ अलि यता आउनु। तिम्रो नाम चाहिँ?
मेरो नाम निमा शेर्पा।
निमा। तिमी कहाँको?
म मनसङ।
मनसङ। तिमी मनबाटै सङ गाउँछौ?
हजुर, मेरो गाउँको नाम चाहिँ मनसङ।
ए, गाउँको नाम चाहिँ मनसङ। म तिमी मनबाटै सङ गाउँछौ, किनभने म तिमीहरूलाई तिमीहरूको स्कुलको एन्थम एक भर्स गाऊ भनेर क्या भन्नु लागेको थिएँ कि। यहाँ भाइको नाम चाहिँ के हो?
मेरो नाम जेरार्ड लेप्चा हो।
अच्छा, जेरार्ड लेप्चा। कालिम्पोङको प्रिन्सिपल पनि जेरार्ड लेप्चा हो है। तिमी चाहिँ कहाँको?
म चाहिँ काङ्गेपुङको हो।
काङ्केपुङ, ओके। यहाँ भाइ?
म चाहिँ सर्फराज खान, पेदुङ बजारको।
म चाहिँ इजाक दर्नाल, गान्तोकबाट।
तिमीलाई त चिने चिने जस्तो लाग्छ हौ, गान्तोकबाट भनेपछि त है। तिमीलाई चिनेको चिनेको, तिम्रो बल्लखानी बस्छ? ए भाइ, चिनेँ मैले तिमीलाई।
म चाहिँ अर्पण प्रधान अनि म साक्योङबाट आउँछु।
साक्योङबाट सधैँ हिँडेर? को को चाहिँ गाडीमा आउँछ? कहाँबाट आउँछ? तिम्रो घर चाहिँ कहाँ पर्यो?
मेरो घर कासियोङ पर्यो।
कासियोङ, ए साह्रो टाढो त होइन नि है। ल, तिम्रो नाम चाहिँ?
नेहा छेत्री।
नेहा। र यसो गरौँ न हामी, लु स्कुलसँग म त जान्दिनँ है, अब तिमीहरू गाउनुपर्छ ल। वान टू भनेर गाउने हो। लु, गाउ, गाउ।
आकाश पाताल धरतीमा गुन्जिरहेछ तिम्रो गरिमा, आकाश पाताल धरतीमा गुन्जिरहेछ तिम्रो गरिमा। त्यही गुन्जसित कण्ठ मिलाई, त्यही गुन्जसित कण्ठ मिलाई गाउँछ तिम्रो महिमा। सन्त जर्ज, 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 सन्त जर्ज। तिमी वीरहरूको तेजस्वी वीर, तिमी हामी सबैको उन्नत शिर। रातो पहेँलो रङ्गी झन्डा बोकी हिँड्छ सधैँ सम्मुखमा। सन्त जर्ज, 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 सन्त जर्ज।
साह्रो मजाले, तिमीले त पुरा प्र्याक्टिस गरेछ, मजाले गीत गायो है। र फादर एकछिन आउनुहोस्, तपाईँसँग म एउटा के भन्न चाहन्छु है। यो स्कुल अब स्थापना भएको करिबन कति भन्नुभयो? 125 वर्ष। र तपाईँको ज्ञानमा, हुन त म पनि धेरै यहाँको एक्स स्टुडेन्टहरू चिन्छु जसले लाइफमा है, जीवनमा आफ्नो नाम, स्कुलको नाम रोसन गरिरहेको छ। यो नानीहरूको लागि अझ इन्सपिरेसनको लागि है, तपाईँले यहाँबाट पास आउट हुने जस्तै हाम्रो ताम्लुङ साहब,
IAS officer.
हजुर, त्यहाँबाट सिपी देवान सर, उनीहरू त तिनैजना यहाँ हो, सिपी देवान, दिपक देवान अनि जन, हजुर। र यस्तै अझै यहाँबाट धेरै धेरै तपाईँको ज्ञानमा भएको भनिदिनुहोस् न।
Captain was there. He played last Olympics in, you know, last time, though India lost that, but anyway.
But doesn't matter. At least we have a captain who was a student of Saint George.
Saint George.
अनि तपाईँहरूलाई याद छ होला, यहाँको अहिलेको हाम्रो बिसप स्वामी स्वयं पनि यहाँकै स्टुडेन्ट हुनुहुन्छ, प्रडक्ट हुनुहुन्छ है। र धेरै धेरै छन् जसले सेन्ट जर्जको नाम एकदमै रोसन गर्यो। तिमीहरू चाहिँ के गर्ने? रन विथ रोशनी पनि त फेमस छ अहिले। She is also, I think, या है।
Our student.
भाइ, तिमी खेल्छौ? के खेल्छ? WWE त होइन?
क्रिकेट।
क्रिकेट खेल्छौ? र यहाँको त गेम्समा चाहिँ कस्तो छ तिमीहरूको टिम? कस्तो लाग्छ तिमीहरूलाई? फुटबल टिम छ, बोइज एन्ड गर्ल्स दुइटै? बोइज पनि गर्ल्स पनि। बास्केटबल? बास्केटबल पनि छ त्यहाँ। क्रिकेट टिम? क्रिकेट पनि छ है।
भलिबल।
भलिबल है।
ब्याडमिन्टन।
ब्याडमिन्टन सबै छ, पोसिबली सबै छ है। अनि इन्डोर गेम्सहरूमा चाहिँ अब क्विजहरूमा चाहिँ यहाँकोहरू जान्छ है?
हजुर, जान्छ।
एकपल्ट किसमा गएको थियो। तिमीहरू यहाँको कुन चाहिँ क्विजहरूमा गएको छ अहिलेसम्म?
Normally, we go inter-school.
Okay, inter school.
By SMI, GTA.
GTA?
Normally they don't invite, they invite schools from the town.
Oh, okay, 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 fine. But I know, जितेर चाहिँ आएको छ। कप त मैले फादरकोमा पुरा देखेको थिएँ त्यहाँ।
So last year we are the champions.
हजुर, कपहरू पुरा थियो है, इभन अरू एक्टिभिटिजहरूमा पनि है। So thank you for your उयो, होइन, keep up the smile. अब सेन्ट जर्जको अझै एउटा गीत छ नि इङ्ग्लिसमा चाहिँ अब। अन्त यहाँ त इङ्ग्लिस बोल्नुपर्छ है फादर, बाइ the way. आज मात्रै कर ल्याएर they got chance to speak Nepali, होइन? This is one of the factor which I like about this school. Like अब है, यहाँ दर्शकवृन्द, इभन म त इङ्ग्लिस बोल्ने भयो, हेर्नुहोस् न अब। यो अब वेस्ट बेङ्गल बोर्ड अब माध्यमिक हुँदाहुँदै पनि यो स्कुल भयो, इभन मिरिकमा छ त्यस्तो, डन बस्को मिरिक, I remember two schools, अरू पनि होला, तर यहाँ चाहिँ सेन्ट रबर्ट्स, इङ्ग्लिस त बोल्नुपर्ने है। तर यहाँ चाहिँ we want the students to first of all not to have that inferiority complex अब, अनि उनीहरूले मजाले बोलिदिन्छ। सो आज त नेपाली बोल्ने त लाइसेन्स पो पायो, अब तिमीहरूसँग इङ्ग्लिस बोल्नु मलाई पनि त्यति साह्रो आउँदैन, तर अलिअलि ट्राई गर्छु ल। ओके, अलिअलि ट्राई चाहिँ गर्छु। Okay, so basically you have a school, just now what you sang is your school song, and you have one school anthem in English.
Yes, sir.
Okay, can you sing that without looking at your diary?
Yes.
Okay, fine. Go ahead.
Nestled in the arms of Himalayas, that Saint George is waving through the sky, cheerful and courageous like a patron, glory on the same the sun. Through days and weeks and months and years, the spirit to imbibe. Genuine knowledge, when Saint George is joy to behold. Gain knowledge, your song to sharing also life. Your true knowledge from the memories ready to uphold. Unity, love, the service brings your message clear. The ashes are the hearts, the ashes are the hills. Red and yellow are the muse that blow by day, by night. Leading us and leading us, leading us and leading us, leading us and leading us. Unite our hearts and wills.
Thank you very much है। अब एकपल्ट तिमीहरूको मोटो चाहिँ के हो, स्कुलको मोटो चाहिँ?
Unity, love and service.
Unity, love and service. र योलाई साँच्चै नै आफ्नो जीवनमा प्रयत्न गर्ने प्रयास गर्दै अगाडि बढ्नुहोस्। All the best in what you do.
Thank you, sir.
र दर्शकवृन्द, अहिले म यहाँ हाम्रो यहाँ विभिन्न क्याप्टनहरू अनि प्रिन्सिपल फादरसँग छु है। र यो घुम्दा घुम्दै मैले यहाँनिर ग्रुप के भन्छ यो मनसुनको थिममा यो तपाईँहरूको यो के भन्छ वर्ल्ड म्यागजिन भन्छ, के भन्छ होला, वर्ल्ड म्यागजिन कम्पिटिसन है। यहाँ हाउस क्याप्टन कोही छ यहाँ? यो चाहिँ हाउस क्याप्टन भाइ, तिम्रो नाम के हो?
मनोज राई।
मनोज, अच्छा तिमीलाई यो विषयमा के भन्नु छ, तिमीलाई कस्तो लाग्छ यो अब कसरी यो है स्टुडेन्टहरूलाई इन्भल्भ गरेर यो कुरोमा के गर्नु यिनीहरूलाई है, यो कस्तो लाग्दछ तिमीलाई? यो पक्रेर भन न।
यो चाहिँ मलाई अब एक्सपिरियन्स अब सधैँ त थिएन, अब यही वर्ष मैले नै एक्सपिरियन्स गरेको होइन। अब मेरो हाउसबोट चाहिँ अब एक्ट्रेसन अन्त राम्रो देखोस् भन्ने मेरो हाउसको चाहिँ यति नै छ
है। र यो गर्दाखेरि अब के कसरी इन्भल्भ गर्छ, यसको बेनिफिट चाहिँ के छ? अब ल्यायो टाल्यो,
यसको बेनिफिट चाहिँ अब साथीहरू स्कुलको अब सबै स्टुडेन्टहरू आएर पढिदिन्छ, बुझिदिन्छ।
र आफ्नो भित्रबाट भित्र लुकेको कलाहरू निकाल्न सक्छ है।
हजुर।
ल, कसले जित्छ जस्तो लाग्छ तिमीलाई? यहाँको हाउसको नाम येल्लो भन्दो रहेछ, तर खास चाहिँ येल्लो हाउस चाहिँ खास नाम चाहिँ के हो?
दिलवारा।
दिलवाला। अरू चाहिँ के हो? मजा मजाको नाम पो रहेछ त।
दिलवारा, यो चाहिँ अब हिस्टोरिकल प्लेसेस।
दिलवारा त्यही त जग्गाको नाम यो त हामीले।
दिलवारा, एल्लोरा, अजन्ता र नालन्दा।
ओके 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 ओके, एलोरा अजन्ता केभ्सको नाम भयो, नालन्दा युनिभर्सिटी भयो, दिलवाडा फगवारा कता हो अहिले के मैले त्यही त अघि हेर्दैछु। र यो भाइ यो त अब तिमीलाई त म नजन्मेदेखि देखेको है, भन्नुको मतलब चाहिँ म बरबटमा हुँदाखेरि चाहिँ तिम्रो आप्पाको बिहा पनि भएको थिएन। र अहिले तिमी कति क्लास पढ्दैछ यहाँ?
क्लास 12।
क्लास 12। के लिएर पढेको?
Geography arts.
Geography arts होइन, आर्ट्स होइन।
आर्ट्स।
ल, अन्त तिमी चाहिँ?
म 10।
10मा।
म क्लास 12।
क्लास 12 के लिएर पढ्यो?
हजुर, म जोग्राफी।
जोग्राफी, सबै जोग्राफी लिएर पढ्यो, धरती पढिसक्नु रहेछ तिमीहरूले त अन्त यहाँ त है।
र यो विषयमा है भन्दै तिमीलाई अब कस्तो लाग्छ अब क्या, कसैलाई अब बाहिर जाँदैछ, सपोज तिमीहरू पेडोङदेखि बाहिर गयो, ओके, लाइक अब where do you study भन्दा सेन्ट जर्ज भन्दा कस्तो लाग्छ?
प्राउड फिल हुन्छ।
है, लाग्छ?
हजुर।
कि भन्नु करै लाग्छ भनेर भनेको?
प्राउड फिल हुन्छ।
है। अब तिमीहरू त यो स्कुल छोडेर जाँदै रहेछौ होइन, अब 12 सकेर। अब तिमीहरूको अब यो टेलिभिजन प्रोग्राम चाहिँ अब कालिम्पोङ, दार्जिलिङ सबैतिर हुन्छ, बुझ्यो? त्यसै कारणले गर्दाखेरि यो स्कुलको विषयमा है, अब यो स्कुलको प्रिन्सिपल, स्टाफ, स्टुडेन्ट सबलाई सम्झ, आज तिमीहरूको फेयरवेल हो, आज तिमीहरूको के अरे, तिमीहरू के भन्नु चाहन्छौ?
मेरो चाहिँ अब अरू साथीहरू पनि अब हामी जस्तै राम्रो यही स्कुलमा आओस्, हामी जस्तै पढ्न पाओस्, यति नै।
है।
हजुर।
र तिमीहरू चाहिँ के भन्छौ? जर्ज, ए के अरे, ग्रिन हाउसको निमा।
मलाई एकदमै खुसी लाग्छ सेन्ट जर्ज पढ्न। म हुनु त क्लास 10 हो, 11, 12 पनि म यहीँ पढ्छु। अझै 2 इयर्स छ अझै।
अझै छ, है?
अझै।
भनेपछि तिमीलाई 11, 12 यहाँ आउनुमा कुनै रिग्रेट छैन, यहीँ आउने हो?
मलाई चाहिँ के लाग्छ भने अब म क्लास 12 पास गरेर जान आँटेको छु है। मैले चाहिँ अब म फुटबल प्लेयर छु एउटा, होइन, म सेन्ट जर्जको स्कुल टिमको फुटबल प्लेयर छु। मैले अब राम्रो राम्रो म्याचहरू पनि खेलेँ, तर म एउटा के भन्न चाहन्छु भने हाम्रो स्कुलमा पनि अब गेम्स एन्ड स्पोर्ट्समा पनि राम्रो होस्, होइन। अनि म 5 वर्ष फर्क्यो, 5 साल बादमा केही काम, केही एचिभमेन्ट पाएर 5 साल बादमा आउँदाखेरि यहाँनिर सेन्ट जर्जको नाममा एकदम बढी बढाइ होस्, होइन, त्यही भन्न चाहन्छु।
Okay, very good, you have a good vision. तिमीले चाहिँ कुछ गरेर स्कुलको नाम रोसन गर्ने जमर्को कसेको छौ, भेरी गुड। र यी भाइ बहिनीहरू, बहिनीहरूसँग, भाइ बहिनीहरूसँग त बोल्यौँ र यिनीहरूको अभिलाषा आकाङ्क्षाहरू हामीले जान्यौँ र सेन्ट जर्जेसलाई हाम्रो प्रस्तुतिबाट पनि एकदमै यति राम्रो गरिरहनु भएको छ अनि गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। र प्रिय दर्शकवृन्द, यसरी फेरि फादरसँग यो स्कुल भ्रमण गरेर यहाँ आउँदाखेरि फादर, तपाईँलाई म एउटा प्रश्न सोध्नु मन पर्यो। यो स्कुलको बनावट चाहिँ यस्तो एउटै ठाउँबाट सबै देख्न सक्ने है, यो पर्पजली नै यो बनाएको है? र तपाईँले भन्नुहुँदै थियो, यो स्कुलको डिजाइनर चाहिँ को हो?
Of course, the beauty of this school building, it's, you know, every is amazing. यो मैले सुनेको अनुसार जुन एजेन्सी छ, डोनर एजेन्सी जर्मनीबाट, त्यो जर्मनीबाट एजेन्सीले नै बम्बेबाट एकजना आर्किटेक्टलाई र इन्जिनियरलाई पठाएको थियो। They came and they saw the landscape and accordingly, अब तिनीहरूको अर्डर पनि त्यही थियो कि the land should not be levelled, as it is should be planned. अन्त त्यसो प्रकारले तिनीहरूले प्लान गरेर त्यो आर्किटेक्टले यो building designed and accordingly it was built.
हजुर, यो किनभने हेर्दा पनि देखिन्छ नि त। मैले अब पहिला तपाईँसँग भने, अब अहिलेको जमानामा त वेस्ट अफ ल्यान्ड भन्छौँ हामी त है, तर टक्क यहाँ उभिएपछि सबै देख्नु पनि सक्ने।
हजुर, and open spaces, you see, corridors everywhere. Though nowadays we find this, यो कोरिडोर्स अलिक सानो भयो, इभन स्टेयरकेज पनि। अब त्यति बेला नानीहरू कम्ती थियो, अहिले we have more children. But the beauty is that, so you can see everywhere. You just stand in one place, you can see all the classes, classrooms, teachers, students.
सो अब भनौँ, अब पहिला पहिला त सिसिटिभी सर्भिलेन्स थिएन है।
हजुर, अहिले त सिसिटिभी पनि पर्दैन। You just stand one place, you can see.
त्यही त, well, very nice, very well done. र हाम्रो प्रस्तुति तर्फबाट तपाईँलाई अनि तपाईँको सबैलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीलाई यस्तो तपाईँको एउटा डल्लै दिन दिनुभयो। र दिव्यवाणी प्रस्तुतिको सबै टोलीबाट सेन्ट जर्ज स्कुललाई शुभकामना अनि फादर तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, Father.
र जानु अगाडि म जहिले पनि एडुकेसनिस्टलाई यो सोध्ने गर्छु फादर, म झन्डै बिर्सेछु है, अहिलेको युवा पिँढी अनि अहिलेको प्यारेन्ट्सहरूलाई एज एन एजुकेटर तपाईँको मेसेज के छ?
Always strive for excellence and give what you have the best, right? Support the school administration and help us to impart the best education to the children.
Thank you very much, Father. Thank you so much and see you someday somewhere again.
Thank you.
प्रिय दर्शकवृन्द, यसरी हाम्रो यो आजको यो सेन्ट जर्जको विषयमा भन्ने अनि देखाउने श्रृङ्खलालाई यहाँ अन्त्य गर्दछौँ। र सधैँ चाहिँ तपाईँको क्रिया प्रतिक्रिया तपाईँले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो फोन नम्बर छ 9641872925। र सबैलाई जिसु बढाई अनि धन्यवाद।
Thank you.
र दर्शकवृन्द, यसरी पेदोङको स्कुल पछि यो पेदोङको विशेष इतिहासको कुरा गर्दाखेरि हामी यहाँ क्रुस डाँडा नआई सक्दैनौँ। र यहाँ पारी देखिरहेको छ एकदमै डेभलप हुँदै गरेको हाम्रो सिक्किम साइड रिनक। र यहाँ म यो ठाउँमा छु, त्यो क्रुस डाँडा जुन चाहिँ फ्रेन्च फादर डेगोनेले 1882, 1882 सालमा यहाँ लगाएको थियो। र यो पेदोङको एउटा इतिहासमा एउटा ऐतिहासिक जग्गा मानिन्छ। र हामी स्कुलदेखिको अहिले यहाँ क्रुस डाँडा आएको छौँ। र अब हामी जाँदा जाँदै पेदोङको पहिला चर्च प्रेसबिटरीमा हामी जानेछौँ अनि त्यहाँको भिजुअल्सहरू तपाईँलाई देखाउँदै हामीहरू अघि बढ्नेछौँ। र दर्शकवृन्द, हामी यहाँ सेक्रेड हार्ट चर्च पेदोङको प्रेमिसेस प्राङ्गणमा आएका छौँ। र अहिले म यहाँकै प्यारिस प्रिस्ट हाम्रो फादर जोसेफ छेत्रीसँग छु र उहाँसँग यो समयमा केही वार्तालाप अगाडि बढाइरहेको छु। र फादर, तपाईँलाई जिसु बढाई।
जिसु बढाई, सबैलाई पनि जिसु बढाई।
र यसरी घुम्दै फिर्दै आज पेदोङ आउने मौका पर्यो र दर्शकवृन्दलाई हाम्रो पहिलाको इतिहास त हामीले प्राय प्राय भनिसक्यौँ है। र तपाईँलाई एउटा प्रश्न चाहिँ पहिल्यैबाट सोधिहालौँ, यो जुन चाहिँ सेक्रेड हार्ट चर्च छ है, तपाईँले यसलाई रङ गरेर निकै रेनोभेट गरेर मजाले बनाउनु भयो, तर यो जुन चाहिँ स्ट्रक्चर छ यो जहाजको, यो यसमा कुनै विशेष विशेष कारण चाहिँ के हो, यो किन चाहिँ जहाजको रूपमा बनाइयो?
यो गिर्जाघर चाहिँ नोआको जहाजको सेपमा बनाइएको छ। मलाई लाग्छ यो चाहिँ नोआ जब महाप्रलय भएको थियो, नोआको जहाजमा सबै जीवजन्तुहरूको एक एक जोडालाई त्यस जहाजमा लगाएर फेरि नयाँ सृष्टि गरिएको थियो। र यो गिर्जाघरले पनि त्यही प्रतीक गराउँछ कि जो जतिजना यस गिर्जाघरमा आउँछन् सबै बाँचेर जान्छन्, जीवित भएर जान्छन्।
ओके, कति राम्रो सिम्बोलिक सिग्निफिकेन्स है। र तपाईँले नोआको प्रलयको कुरा गर्नुभयो, ठिक्कै पानी पनि पर्दैछ।
हजुर।
सायद हामी पनि बाँचेरै जान्छौँ होला है।
अवश्य नै, हामी भित्र पस्यौँ भने चाहिँ बाँच्छौँ है बाँच्छौँ।
हजुर। र यो कोठीहरू त अब तपाईँ त पहिला यहाँ स्टुडेन्ट पनि हुनुहुन्थ्यो है, र यो कोठीहरू अब कति उहिलेको फादरहरूले आएर बनाए है, र पनि अहिलेसम्म पनि एकदम सलिड छ यो स्ट्रक्चरहरू है।
हजुर, यो अझैसम्म पनि सलिड छ, पक्का छ।
र यो अहिले हामीले यहाँ म्युजियम यो बनाएको थियो र हामी गयौँ, त्यहाँ एउटा विशेष चाहिँ त्यो दाँत निकाल्ने औजारहरू हामीले देखेको थियौँ र त्यसको खुबी चाहिँ को फादर भन्नुभएको थियो?
फादर सेयर, जो चाहिँ त्यसताक एकैजना मात्रै डेन्टिस्ट हुनुहुन्थ्यो अरे यो कालिम्पोङ भेगमा, र उहाँले नै जो जसको दाँतहरू दुख्ने गर्थ्यो उहाँले त्यो दाँत खोलिदिने काम चाहिँ उहाँले गर्नुहुन्थ्यो अरे
है। र त्यति बेला हुनु पनि हो, त्यति बेला फादरहरू डक्टरको भूमिका पनि है निभाउने गर्थे, भूमिका त के काम गर्थे। र यहाँनिर पनि तपाईँलाई थाहा छ, मैले इतिहास पढ्दाखेरि पहिला यहाँ एउटा हस्पिटल पनि, हस्पिटल त के डिस्पेन्सरी बनाएको थियो भनेर भन्थ्यो, त्यो ठाउँ चाहिँ कता हो हामीलाई याद भएन।
त्यो डिस्पेन्सरी चाहिँ मलाई लाग्छ यो अहिले प्रेजेन्ट हस्पिटल जहाँ छ त्यही नै चाहिँ पहिले मिसनरीहरूले बनाएको थियो।
पहिला है। ए हजुर हजुर। र अहिले हामी जहाँ उभिरहेको छौँ, पहिला चाहिँ यो पुरानो सेन्ट जर्ज हुने गर्थ्यो।
हजुर,
त्यस पश्चात एकपल्ट आग लागि भएको थियो है, अभाग्यवश।
सायदै 2001 आगलागी भएको थियो। त्यसपछि यो रेनोभेट गरेर अहिले यसलाई हस्टेलको रूपमा प्रयोग गरिँदैछ।
हजुर, यो लक्जमबर्ग प्याटर्न स्याफ्टनले रेनोभेट गरेर त्यति बेला एकपल्ट चाहिँ यहाँ अपोस्टलिक स्कुल पनि बनाउने अलिक 1-2 वर्ष भएको जस्तो पनि लागेको थियो।
हजुर हजुर, सायदै 2-3 वर्ष यो चल्यो अपोस्टलिक स्कुल पनि।
हजुर, त्यहाँ अहिले चाहिँ जुनियर बोइज हस्टेल।
जुनियर बोइज हस्टेलको रूपमा यो प्रयोग गरिँदैछ।
हजुर, र फादर तपाईँ प्यारिस प्रिस्ट हुनुभएको, तपाईँ यहाँ आएर पल्ली पुरोहितको कार्यभार निभाएको कति भयो होला है?
5 वर्ष नाङ्दैछ हेर्दा हेर्दै।
हेर्दा हेर्दै। हजुर, र यो पेडोङ हुन त पहिला त बृहत थियो, तपाईँको मनसङ,
हजुर, तन्द्रभुङ, साक्योङ, कास्योङ र पेदोङ गरेर यो ठुलो
तन्द्रबुङ, साक्यौँ, कास्यौँ, पेडोङ गरेर ठुलो थियो। अहिले चाहिँ मनसङ एउटा
मनसङ एउटा फाल्टै पल्ली भएको छ।
भयो,
त्यसै गरी तन्द्रबुङ पनि फाल्टै भएको छ। साक्योङ जो अहिले साक्योङ दामसाङ जेजुइटहरूले अहिले हेर्नुहुँदैछ फाल्टै भएको छ।
दामसाङ।
कास्योङ फाल्टै भएको छ।
हजुर,
र अहिले पेदोङ चाहिँ अलिक बुढो भएकोले गर्दा अलिकति सिकुटे भएको छ, सानो भएको छ।
ए हजुर, तर सानो भएर तपाईँलाई अलिक सजिलो भनेपछि पेडोङ अहिलेको प्रेजेन्ट पेडोङमा कति परिवार छ?
प्राय 100 क्याथोलिक परिवारहरू छन्।
क्याथोलिक परिवार 100 क्याथोलिक परिवार। तर यो ठाउँ एकदमै एउटा लिगेसी भएको ठाउँ हो है।
हजुर,
र यहाँनिर अब भनौँ कुन चाहिँ जेनेरेसन चल्दैछ भने सेकेन्ड थर्ड होला,
थर्ड फोर्थ जेनेरेसन पनि चल्छ,
फोर भनेपछि क्याथोलिसिजम इन पेडोङ पनि 4G पुग्यो।
4G पुग्यो।
र तपाईँलाई विशेष अब अहिले स्कुल चाहिँ जानुभएको छैन, नभए तपाईँ स्कुल पनि हेर्नु हुँदै थियो।
हजुर, म स्कुल पनि जाँदैछु। अहिले म बिएड गर्दै गरेकोले गर्दाखेरि चाहिँ स्कुल जानु पाएको छुइनँ, तर यो जुलाईदेखि फेरि स्कुल पनि जोइन गर्नुपर्छ मैले।
ए र हाम्रो यो टेलिभिजन च्यानल मार्फत तपाईँले अब के भन्न चाहनुहुन्छ विशेष गरिकन लोकधर्मीलाई, हाम्रा सबैजनाहरूलाई, as a parish priest, as a young priest है, अनि तपाईँ सेन्ट जर्जकै प्रडक्ट पनि हुनुहुन्छ है, र तपाईँको गाउँ यसो हेरिपठाए पनि यहाँ पारी
हजुर, अलिकति देखिन्छ।
अलिकति देखिन्छ कागी है। र तपाईँले छोटो सन्देश के दिन चाहनुहुन्छ आजको दिनमा?
आजको दिनमा मलाई के लाग्छ भन्दाखेरि हामी ख्रिस्ट भक्त भएपछि ख्रिस्टलाई चिन्नु अति नै अनिवार्य छ। र यस वर्ष बिशप स्वामीले दिएको यो वर्ष पनि इयर अफ प्रोक्लामेसन तथा सुसमाचार प्रचारको वर्ष, यीशुलाई चिनौँ, यीशुलाई चिनौँ। र म as a priest what I would like to say is that we must know Christ. If we don't know Christ then we are nobody. So यीशुलाई चिनेनौँ भने हाम्रो गणना पनि हुँदैन। तसर्थ ख्रिस्टलाई चिन्ने प्रयास गरौँ। र जसरी यो पेदोङ पल्ली सबभन्दा कालिम्पोङ भेगको सबभन्दा पुरानो पल्लीले यत्रो विभिन्न ठाउँहरूमा यीशुलाई चिनाउने काम यो वर्षौँदेखि प्राय सेन्चुरी नै भइसक्यो यो गर्ने काम गरिरहेको छ। र हामी आफ्नो आफ्नो कोसिसमा हामीले पनि यीशुलाई चाहिँ जस्तै अवस्थामा पनि पुर्याउनु चाहिँ सक्नुपर्छ, यो चाहिँ मलाई लाग्छ।
र तपाईँको यति जोसिलो अनि यति मिठो सन्देशको लागि तपाईँलाई धन्यवाद दिँदै आज हामीहरू यो प्यारिस, यो स्कुलको विषयमा हाम्रो दर्शकवृन्दलाई विभिन्न ठाउँमा है सेन्ट जर्जेस धेरैले त हुन त सुनेको र त्यो विषयमा देखाउने सानो हाम्रो प्रयास थियो र तपाईँको समयको निम्ति धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि। तपाईँहरू यत्रो दुःख गरेर दार्जिलिङदेखि यहाँ आइदिनु भयो र अवश्य नै दार्जिलिङवासीले यो मनोरञ्जन लिनेछन्। यो मिसनरीहरूको बारेमा तपाईँहरूले सुन्नु पाउनुहुनेछ। कालिम्पोङले सायदै पछि कुनै मौका पाउला र पेदोङले चाहिँ धेरै पछि पाउला।
होइन, कालिम्पोङमा त हाम्रो सो आउँछ नै नि, एभ्री सन्डे चाहिँ कालिम्पोङमा छ, स्याटरडे सन्डे चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी त्यो चाहिँ डिटिभी लाइन चल्छ र सायद भोलि पर्सि सायद यतातिर पनि अब आउने आओस् भने हामी आफै कामना राख्दछौँ।
हजुर हजुर,
ल, thank you father.
thank you very much.